विषय र विशेषको साथमा।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी अलि फरक विषय र सन्दर्भमा संवाद गर्छौँ। निर्माण सामग्रीको सबैभन्दा महत्त्वपूर्ण पाटो इट्टा र इट्टा उत्पादनका लागि इट्टा भट्टा अर्थात् इट्टा कारखाना र ती इट्टा कारखानामा काम गर्ने मजदुर र ती मजदुरभित्रका विविध आयामयुक्त समस्या र तिनै समस्याको एउटा पाटो त्यहाँ काम गर्ने बाल श्रम र बाल श्रमिक र श्रमिकका छोराछोरीको शिक्षा र शिक्षा सम्बन्धी उनीहरूको अधिकार। यही क्षेत्रमा काम गरिरहेको छ ग्लोबल फेयरनेस इनिसिएटिभ। अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टनको अगुवाईमा सुरु भएको यो संस्था नेपालमा पनि यति बेला नेपालका विभिन्न जिल्लाका इट्टा भट्टामा काम गरिरहेको छ र बाल श्रम मुक्त इट्टा प्रयोग गर्न प्रोत्साहित मात्रै होइन, त्यहाँका बालबालिकाको शिक्षा, दीक्षा र उनीहरूको अधिकार, लैङ्गिक अधिकार लगायतका क्षेत्रमा समेत काम गरिरहेको छ। ग्लोबल फेयरनेस इनिसिएटिभका नेपालका लागि कन्ट्री डाइरेक्टर होमराज आचार्य आज हामीसँगको संवादमा हुनुहुन्छ। स्वागत छ होमराजजी,
हजुर धन्यवाद राजेन्द्रजी।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
के छ अहिले चाहिँ पछिल्लो पटक ग्लोबल फेयरनेस इनिसिएटिभ मार्फत तपाईँहरू जुन प्रकारको इट्टा भट्टा र त्यहाँका खास गरी बाल श्रमसँग सम्बन्धित व्यक्तिसँग जसरी काम गरिरहनु भएको थियो, अहिले पछिल्लोचोटि के अभियान चलाइरहनु भएको छ?
हजुर अनि हाम्रो अभियान चाहिँ त्यसैमै छ। अहिले हामीले चाहिँ समग्र इँटा उद्योगको रूपान्तरणमा काम गरिरहेछौँ। जस्तै अब यो त्यहाँ काम गर्ने बालबालिका त भइहाले, तर उद्योग जसले राम्रो काम गर्छ ती उद्योगहरूको पनि एउटा चाहिँ सस्टेनेबिलिटीको कुरा छ हैन, दिगोपना आउनु पर्यो। किनभने नेपालमा यसले हजारौँ लाखौँ मान्छेलाई चाहिँ रोजगारी दिइरहेको छ। त्यसले गर्दाखेरि इँटा उद्योग हाम्रो चाहिँ सभ्यतासँग गाँसिएको पनि कुरा भयो, अनि अर्को कुरा हाम्रो इकोनोमीसँग पनि गाँसिएको कुरा भयो। त्यसले गर्दाखेरि यसलाई हामीले कसरी राम्रो तरिकाले स्थापित गर्न सकिन्छ, तर स्थापित गर्ने क्रममा त्यसमा भएका समस्याहरूको कसरी समाधान गर्न सकिन्छ। अब त्यहाँ चाहिँ अब मजदुर लगायत त्यहाँ काम गर्ने मजदुरका छोराछोरीहरूको शिक्षाको कुरा छ, मजदुरहरूको अब ज्यालादेखि लिएर उनीहरूले काम गर्ने वर्किङ कन्डिसनको कुरा छ, त्यो वर्किङ कन्डिसनलाई पनि कसरी राम्रो बनाउने। अनि त्यहाँ ती केटाकेटीहरू छन् जो शिक्षाबाट चाहिँ वञ्चित भइरहेको अवस्था छ। उनीहरू अब आफ्नो जिल्लामा बस्दाखेरि स्कुल गएका भए पनि इँटा उद्योगमा आउँदाखेरि उनीहरू स्कुल जान नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब देशभरबाट लगभग भनौँ न 40 जिल्लामा इँटा उद्योग रहेको हाम्रो चाहिँ तथ्याङ्कले अहिले देखाइरहेछ र 20-25 जिल्लाबाट कामदारहरूको ओहोरदोहोर हुने गर्छ। त्यो
एउटा जिल्लाबाट अर्को जिल्लामा, एउटा भट्टाबाट अर्को भट्टामा।
अर्को भट्टामा जाने ओहोरदोहोर गर्दाखेरि लगभग 25 जति 20-25वटा जति जिल्लाका मान्छेहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मौसमी कामका लागि चाहिँ स्थानान्तरण हुन्छन्।
तपाईँले भन्नुभयो नि 40 जिल्ला जतिमा इट्टा भट्टा सञ्चालनमा छन्, कतिपय जिल्लामा सक्रिय रूपमा र कतिपय जिल्लामा गर्दै गरेको अवस्थामा तपाईँहरू हुनुहुन्छ आफ्नो अभियान।
हजुर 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 हजुर
त्यसरी हेर्दाखेरिमा चाहिँ तपाईँले इट्टा भट्टामा प्रमुख रूपमा सुरु चाहिँ अब जसले इट्टा भट्टा नै सुरु गर्छ साउजीहरू भनौँ न, इट्टा भट्टा मालिकहरू, उनीहरूकोमा पनि तपाईँहरू काम गर्नुहुन्छ।
हजुर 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 हजुर।
धेरै जसो अन्तर्राष्ट्रिय सङ्घ संस्थाले काम गर्दा चाहिँ उद्योगपतिका पक्षमा या त्यसको सञ्चालकका पक्षमा भन्दा त्यहाँ काम गर्नेहरूको पक्षमा, अन्य पक्षमा काम गर्थे। तपाईँहरू चाहिँ सञ्चालककै पक्षमा चाहिँ किन?
हामी यस्तो छ, हामीले के गरेका छौँ भने यो मार्केट बेस्ड एप्रोच अहिलेको डेभलपमेन्टको थिङ्किङमा हामीले मार्केटलाई एउटा टुलको रूपमा हामीले युज गर्न सक्यौँ भने परिवर्तनले अलिकति छिटो गति लिन्छ भन्ने हाम्रो चाहिँ ध्येय छ। र हामीले जुनसुकै देशमा काम गर्दा पनि मार्केटलाई चाहिँ मार्केट बेस्ड एप्रोचमा काम गर्छौँ र त्यो गर्दाखेरि मार्केट त उत्पादकसँग गाँसिया छ, उद्योगपतिहरू त उत्पादक हुनुभयो। त्यसले गर्दाखेरि उहाँहरूलाई कन्फिडेन्समा लिएर हैन उहाँहरूले पनि बेनिफिट गर्ने। नेपालमा हामीले चाहिँ के भन्न खोजेका छौँ भने तपाईँले राम्रो काम गर्नुहोस्, र राम्रो कामबाट पनि प्रफिट गर्न सकिन्छ। सबैले होइन भनाइ छ नि त,
चोरी नगरिकन, फट्याइ नगरिकन, नठगिकन
नठगिकन र त्यहाँ काम गर्ने कामदारहरूको चाहिँ वर्किङ कन्डिसन चाहिँ राम्रो बनाएर गरियो भने समग्रतामा अहिलेको विश्वमा चाहिँ यो न्यारेटिभ बेस्ड प्रडक्टको डिमान्ड गरिन्छ कि होइन। त्यसको अर्थ के भने हामीले सामान किन्दाखेरि सामान मात्रै किन्दैनौँ, त्यो सामानसँग जोडिएका कथा पनि किन्छौँ, त्यसमा व्यथा पनि किन्छौँ। त्यसले गर्दाखेरि त्यो सामानसँग जोडिएका कथा व्यथाहरू चाहिँ अलिकति राम्रा हुन् र हाम्रै नेपाली दाजुभाइ त हुन् नि त्यहाँ काम गर्ने। त्यसले गर्दाखेरि उनीहरूको अवस्था पनि सुध्रियोस् र बिजनेस गर्ने व्यापारी उद्योगपतिहरू पनि हाम्रै नेपाली चाहिँ उद्योगपतिहरू हुन् जसले चाहिँ लाखौँ मान्छेलाई चाहिँ रोजगारीका अवसरहरू सिर्जना गरिरहेछन् भने उनीहरूलाई बाइपास गरेर अथवा उनीहरूसित नजिक नभइकन हामीले त काम गर्न सकिन्न। र अल्टिमेटली फेरि हाम्रो चाहिँ यो प्रोग्रामको उद्देश्य के छ भने अल्टिमेटली हामीले उद्योगीहरूलाई नै ती समस्याहरूको समाधान गर्न सक्षम बनाउने हो।
आफै गरून्।
हजुर, आफै गरून्। अहिले हामीले बाटो देखाउने।
तर त्यहीँनिर ओमराजजी, तपाईँले भन्नुभयो नि तपाईँहरू उद्योगीहरूलाई पनि उनीहरूको नैतिक रूपमा साहस बढाउनेदेखि लिएर व्यावसायिक रूपमा श्रीवृद्धि गर्ने, कानुनी रूपमा पनि उनीहरू सबल हुन् भन्नका लागि तपाईँहरू काम गरिरहनु भएको छ, कामदारका पनि काम गरिरहनु भएको छ।
हजुर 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 हजुर
तर नेपालमा एउटा बडो पुरानो रोग के देखिन्छ भने जसले तपाईँ जागिर दिन्छ या जसले सेवा गर्ने अवसर दिन्छ, हामी उसलाई मालिक भनौँ, साउजी भनौँ, उद्योगपति भनौँ, जे भनौँ, उसले जहिले पनि कामदारको समस्या देखाउने तपाईँ चाहिँ कामदारले काम गरेन, चोरी गरे, फटाइ गरे, इमान्दार भएनन्।
हजुर।
अनि उतापट्टि कामदारको पक्षमा गएर तपाईँले उनीहरूका कुरा सुन्नुभयो भने फेरि सबै बदमासी साउजीको, उद्योगपतिको, कामदार चाहिँ असाध्यै राम्रा होइन, हामीमाथि श्रम शोषण भयो, हामीलाई समयमा तलब दिएन लगायतको। इट्टा भट्टामा जाँदा चाहिँ त्यस्तो सुन्नु पऱ्यो कि परेन?
होइन, अब यस्तो छ, अब त्यो हेरिकन हुन्छ। अब इँटा उद्योगमा अब कतै हामीले त्यस्ता तपाईँले भनेका जस्ता चाहिँ समस्याहरू पनि सुन्यौँ होइन, दुवै पक्षका अलिकति फरक फरक खालका चाहिँ कुराहरू चाहिँ डेफिनेटली हुन्छन्। किनभने अब एउटै उद्योगमा अब एउटै परिवारमा त भनाभन झैझगडा यताउति तितो मिठो हुन्छ भने अब काम गर्ने क्षेत्रमा त्यस्ता किसिमका कुराहरू आउनु स्वाभाविक हो र हामीले पनि त्यस्ता किसिमका धेरै कुराहरू सुनेका छौँ। तर अहिले हामीले के पाएछौँ भने यो प्रोग्राम हामीले जुन जुन ठाउँमा गरिरहेछौँ, 14 जिल्लामा हामीले अहिले गरिरहेको अवस्था छ, 40वटा इँटा उद्योगमा। त्यहाँ गर्दाखेरि पहिला अलिकति नेगेटिभ भएका उद्योगीहरू पनि धेरै पोजिटिभ र कामदारहरूले पनि त्यो उद्योगमा चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ सकारात्मक संरचनाहरूको निर्माण हुनेदेखि लिएर उहाँहरूले जुन प्राप्त गरिरहेका शिक्षाका कुराहरू छन्, ट्रेनिङका कुराहरू छन् र अधिकारका कुराहरू छन्, त्यो सुनिसकेपछि ल है केही गर्दैछन् यी उद्योगीले हाम्रो तर्फबाट भनेर उद्योगीको पनि राम्रै कुरा गरेको हामीले पाइरहेछौँ। तर अब 100% हामीले चाहिँ अब एकदम त्यो पर्फेक्ट कन्डिसन क्रिएट गर्न त धेरै समय लाग्छ, तर चाहिँ हामीले जुन लेभलको प्रगति देखाएका छौँ यसमा हामी खुसी नै छौँ।
मजदुरको हकहितका कुरा सिकाइदिने, मजदुरका छोराछोरीलाई पढाउनुपर्छ भनिदिने, उनीहरूलाई विद्यालय पठाउनुपर्छ भनिदिने, अल्टिमेटली त त्यो उद्योगपतिको खर्च बढ्ने कुरा भयो।
हजुर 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 हो
त्यो अवस्थामा तपाईँहरूलाई इट्टा भट्टाभित्र प्रवेश गर्न दिए उद्योगपतिहरूले?
दिए। त्यही भएर हामीले के भनेका छौँ भने हामीले यो चाहिँ इकोनोमिक्स ड्रिभेन र मार्केट ड्रिभेन एप्रोच भएको हुनाले उद्योगपतिले पनि प्रफिटमा चाहिँ उसको माइनस नहोस्, यता कामदारहरूको कन्डिसन पनि राम्रो होस्, उनीहरूका छोराछोरीहरू पनि स्कुल जान पाउन् होइन, त्यो समग्रतामा चाहिँ यो होस् भनेर हामीले गरेका छौँ। अब यसको मोडालिटी कस्तो छ भन्नुहुन्छ भने जस्तै अब हो उद्योगपतिले एउटा शिक्षक राख्नुपर्ने हुन्छ होइन, र उसले गरिसकेपछि उसले हाम्रो चाहिँ यो 5वटा मापदण्डहरू छ होइन, बालश्रमको अन्त्य गर्ने, बधुवा मजदुर बाध्यकारी श्रम नराख्ने, अनि ज्याला र कार्यघण्टा चाहिँ सुनिश्चित हुनुपर्ने, अनि त्यसपछि गएर कार्यस्थल सुरक्षा हुनुपर्ने इत्यादि कुराहरू छन्। त्यसमा उहाँहरूले हामीले यो गर्छौँ भनेर भन्नुभएको छ र त्यसमा हामीले चाहिँ के गर्छौँ भने उहाँहरूलाई एक्स्ट्रा जुन चाहिँ खर्च हुन्छ त्यो इम्प्लिमेन्ट गर्दाखेरि उहाँहरूलाई हामीले मार्केटसँग पनि त लिङ्कअप गरिरहेछौँ नि, र उहाँहरूको कस्ट प्रोडक्सन कस्ट रिडक्सनमा पनि हामीहरूले काम गरिरहेछौँ। जस्तै उदाहरणको लागि अब हामीले उहाँहरूको उद्योगमा चाहिँ कहाँबाट चाहिँ बढी चुहावट भइरहेछ होइन, इन्टरनल चुहावट भनौँ न, ट्याक्सको त म कुरा गर्दिनँ, अब आफ्नो हामी फेरि ट्याक्स हेर्दैनौँ उहाँहरूको, किनभने नितान्त हामीले बिजनेसमा फोकस गर्ने हो र कामदारमा फोकस गर्ने हो। त्यसले गर्दाखेरि उहाँहरूको चुहावट कहाँ भएको छ, जस्तै अब धेरै कोइला हाल्नुपर्ने छ भने थोरै हालेर हुन्छ भने यो यसरी गर्दाखेरि हुन्छ भन्दा त्यो टेक्निक हामीहरूले चाहिँ उहाँहरूलाई सिकाउने।
भनेको तपाईँहरू प्राविधिक सेवा सहयोग पनि दिनुहुन्छ, लाइक कन्सल्ट्यान्ट।
हजुर, हामीले प्राविधिक पनि अब हामी आफै त गर्दै हामीले कन्सल्टेन्ट हायर गरेर त्यो सेवा उहाँहरूलाई दिन्छौँ। किनभने उहाँहरू हामी चेन्ज गर्छौँ, यो सेक्टरलाई चेन्ज गर्छौँ, हामी नेपालमा राम्रो गरेर पनि उद्योग सञ्चालन गर्न सकिन्छ भन्ने एउटा चाहिँ इक्जाम्पल उहाँहरूले देखाइराख्नु भएको छ। समग्रतामा यो इन्टायर सेक्टरलाई हामीले चाहिँ चेन्ज गर्न खोजेको हुन्छ।
उहाँहरूको प्रश्न हुन्छ होला नि, जस्तै तपाईँले एउटा उदाहरण भन्नुभयो, कोइला कामदार जब बेखुसी छ भने ऊ ऱ्यान्डमली हालिदिन्छ, अर्थात् साँचोमा तपाईँ चाहिँ नि इँटा हाल्दै गर्दाखेरिमा उसले कतिवटा बिगार देला होइन, उसले मन नलगाएर काम गरिदिँदाखेरिमा प्रडक्सन कम हुने कुरा त भइहाल्यो, त्यसैले होला साउजीको घाटा बढ्ने होइन।
हजुर हजुर, हालिदिन्छ एक्ज्याक्टली हो।
यी यावत कुरा तपाईँहरूले कसरी कन्भिन्स गर्नुहुन्छ कि तपाईँलाई हामी मार्केटसँग अप्रोच पुर्याइदिन्छौँ?
यावत कुरा
तपाईँहरू त बालश्रम मुक्त इँटा भनिदिनुहुन्छ होइन।
हजुर।
आजको म आजै पत्रिका पढ्दै थिएँ, काठमाडौँ उपत्यकामा बिहानमा सबभन्दा बढी वायु प्रदूषण हुन्छ भन्ने छ। त्यसमा तपाईँ सवारी साधन निकालेको धुवाँ, सडकको वरपर रहेको धुलो र काठमाडौँ उपत्यकाकै वरपरको इँटा भट्टाबाट आउने धुवाँका कारणले गर्दा सबभन्दा बढी तपाईँ 60 माइक्रोग्राम हुनुपर्नेमा 120 माइक्रोग्राम चाहिँ तपाईँ चाहिँ यो वायु प्रदूषण भनेर आज मात्रै म न्युज पेपर पढ्दै थिएँ।
हजुर हो हो।
भनेपछि यी सबै अव्यवस्थाका बिचमा तपाईँहरूलाई हामी नाफा पुर्याउँछौँ भनेर तपाईँहरू जाने, मान्छेले नाफा दिन्छौँ भन्ने त शङ्का गर्छ, अनि उनीहरूलाई कन्भिन्स गर्ने के टुल छ?
होइन, यस हामीले नाफा पुऱ्याउँछौँ चाहिँ भन्दैनौँ, हामीले चाहिँ उहाँहरूलाई नाफा हामीले दिने पनि होइन। हामीले के सिकाउँछौँ भने तपाईँहरूको बिजनेस प्रोसेसलाई तपाईँले यसरी इम्प्रुभ गर्न सक्नुहुन्छ ताकि तपाईँले चाहिँ बिजनेसमा घाटा
म गरिरहेको छु तिमी किन चाहियो भनिहाल्छ नि नेपाली त, मान नमान मैं तेरा मेहमान भन्ने कुरा त भन्दै भन्दैन नि।
भन्छन् त्यो त होइन, त्यो त भन्छन् ए हामीले चाहिँ यो 400 वर्षदेखि 500 वर्षदेखि गरे हो हो, अनि त्यो भन्नेहरू पनि हुनुहुन्छ।
मेरा बाले गरेको थिएँ, बाजेले गरेको थिएँ, तपाईँले आएर सिकाएर हुन्छ मलाई भन्छ उसले।
र उहाँहरूलाई हामीले के भन्छौँ भने समयअनुसार चेन्ज हुँदै जानुपर्छ। उहाँहरूले अर्कै तरिकाले गर्नुभएको थियो, अर्कै परिवेशमा गर्नुभएको थियो होइन। अब अहिलेको परिवेश फरक छ होइन। अब अहिलेको त कम्युनिटीले पनि त डिमान्ड गर्न लाग्यो नि। जस्तै अब माइक्रोग्रामको कुरा निकाल्नुभयो होइन, त्यो पोल्युसनको सन्दर्भमा हेर्दाखेरि अब त्यो कुरा त जनताले उठाउँछन्। त्यसले गर्दाखेरि हामीले के भन्ने गरेका छौँ भने यी विविध कुराहरूलाई लिएर राज्य पनि अलिकति कडा हुन्छ र जनता स्वयंले पनि यो डिमान्ड गर्न सुरु गर्छन्। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामीले इक्विप गरेर होइन, तपाईँहरूलाई हामीले इक्विप गरेर रेडी बनाउने हो। रेडी बनाइसकेपछि त्यस्तो अवस्था सिर्जना हुँदाखेरि पनि तपाईँहरू रेडी हुनुहुन्छ। त्यसले गर्दाखेरि बिजनेस भनेको कुरा it's not होइन वान साइज फिट्स अल नि। तपाईँले चाहिँ समयअनुसार अनि तरिका अनुसार चाहिँ चेन्ज गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले टेक्निक सिकाइरहेछौँ। त्यो टेक्निक उहाँहरूले सिक्नुभयो भने डेफिनेटली फाइदा हुन्छ। होइन अब उहाँहरू आउनु भएको छ, यो एउटा चाहिँ अब एनजिओ आइएनजिओले चलाएको प्रोग्राम हो होइन, अब उहाँहरूले गर्नुहुन्छ जानुहुन्छ भन्नु जोडिन्छ होइन।
एनजिओ आइएनजिओ आउँदा त डलरसँग जोडिन्छ
अब नेपालमा फेरि अब एनजिओ आइएनजिओ भनेपछि डलर खेती गर्ने पनि भन्छन् होइन।
भन्छन् पनि, कतिपय अवस्थामा त्यो यथार्थ पनि देखिया छ। फेरि
छ, सबैले त्यही तरिकाले काम गरेका पनि छैनन् होइन। जुन लेभलको पैसा चाहिँ आइरहेछ, भित्रिरहेछ, त्यसलाई चाहिँ समग्रतामा एउटा चाहिँ राइट वेबाट युज गर्ने हो भने त धेरै रिसोर्सेस आइसक्यो नि त होइन। अब यही हामीले भनौँ न बालश्रमको कुरा पनि गत 40, 30, 40 वर्षदेखि यो देशमा मन्त्र जपे जस्तै हामीहरूले जपेकै त हो नि। अहिले पनि हामी त्यही विषयमा कुरा गरिरहेछौँ। त्यसले गर्दाखेरि अब यसलाई जेन्युनली खालि अब ट्रेनिङ दिएर मात्रै, अवेरनेस रेजिङ गरेर मात्रै भएन होइन। जुन एउटा चाहिँ इन्डस्ट्री हो त्यो इन्डस्ट्रीलाई नै रिस्पोन्सिबल बनाएर हामीहरूले लिएर जाने र त्यस्तो रिस्पोन्सिबल इन्डस्ट्रीलाई सरकारका तर्फबाट पनि राम्रा नीतिहरू चाहिँ ल्याउने र ती नीतिहरू मार्फत उनीहरूलाई प्रोत्साहन गर्ने भन्ने हिसाबले हामीले यो होलिस्टिक वेमा 360 डिग्री एप्रोच, इँटा उद्योग भन्ने त नेपाली समाजको एउटा चाहिँ मिनी ब्रह्माण्ड भन्छु कि मैले होइन। त्यहाँ मिनी ब्रह्माण्ड किन भन्छु भने त्यहाँ स्वास्थ्यको पनि समस्या छ, त्यहाँ चाहिँ बालश्रमको पनि समस्या छ, त्यहाँ बाध्यकारी, त्यहाँ चाहिँ महिला हिंसाका कुराहरू पनि छन्, त्यसपछि त्यहाँ बिजनेस व्यापारका कुरा पनि छन्, त्यहाँ माटोको कुरा छ, कृषिसँग जोडिया छ, वातावरणसँग जोडिया छ, अनि त्यसपछि गएर इम्प्लोइमेन्ट इकोनोमीसँग जोडिया छ होइन।
यौनिक समस्या पनि छ,
अनि अर्को कुरा के छ भने नेपालका 20-25वटा जिल्लाबाट मान्छेको आवत जावत हुँदाखेरि कल्चरल एक्सचेन्ज पनि हाम्रा विभिन्न किसिमका कल्चरहरू पनि त्यहाँ देख्न पाइन्छ। त्यसले गर्दाखेरि यो एउटा मिनी ब्रह्माण्ड हो र धेरैको आँखाबाट छिपेको मिनी ब्रह्माण्ड हो होइन। हामीले
मान्छेले खासै ख्याल नगरेको,
ख्याल नगरेको, जस्तै अब हामी हरेक दिन स्पेसली नेपालमा चाहिँ हाम्रा चारवटा भित्ताबाट हामी घेरिएका हुन्छौँ होइन, त्यसमा चाहिँ इँटाबाट घेरिएका हुन्छौँ। तर कहिले पनि हामीले आफैलाई प्रश्न गरेका छैनौँ कि यो इँटासँग कस्तो कथा जोडिएको होला होइन, कसले बनाएको होला,
यो कसरी कस्तो बेलामा कसले बनायो होला।
बनाएको होला। एक्ज्याक्टली म अस्ति भर्खर यही एक हप्ता अगाडि चितवन गएर आएँ। म राति 2 बजे उठेर इँटा उद्योगमा जाडोमा चाहिँ गइयो। जाँदाखेरि अब पुरा अन्त केही छैन, एकातिरबाट स्यालहरू कराइरहेछन्, अर्कोतिरबाट इँटा बनाएको ढ्याम ढ्याम आवाज आइरहेछ कि। अनि मैले यसो विचार राति 2 बजे होइन, त्यो चिसोमा हुसु लाग्छ होइन।
राति 2 बजे यो चिसोमा चितवनमा त हुस्सु लाग्छ।
त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा इँटा बनाएर ती मजदुरहरूले इँटा चाहिँ हामीहरूलाई दिइरहेछन्, हामीले चाहिँ घर बनाएर आरामसँग बसेर अहिले तपाईँ हामी पनि यहाँ गफ गरिरहेछौँ होइन, एउटा चाहिँ अब संरचनाभित्र बसेर। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा अब हामीहरूले सोध्नु पऱ्यो कि होइन, यो हामीले उत्पादन गर्ने प्रडक्ट र हामीले चाहिँ उपभोग गर्ने प्रडक्टमा कस्तो किसिमको सिचुएसन छ त होइन। हाम्रै एउटा चाहिँ जनताहरू हुन् नि त होइन, हाम्रै दाजुभाइहरू हुन् नि त।
हाम्रै दाजुभाइ
त्यसले गर्दाखेरि उनीहरूका छोराछोरी चाहिँ स्कुल जान नपाउने होइन, तपाईँ हामीले महँगा महँगा स्कुलमा चाहिँ पढाउन पाउने, कसैले विदेशसम्म पनि पठाउने होइन। त्यसले गर्दाखेरि यही देशमा त्यो लेभलको एउटा चाहिँ आँखैको अगाडि त्यस्तो देखिनु भएन। त्यसले गर्दाखेरि
तपाईँहरू त होमराज सर विगत झन्डै 4 वर्षदेखि 13बाट त तपाईँहरू निरन्तर रूपमा काम गरिरहनु भएको छ, अब 16 सकिहाल्यो होइन।
हजुर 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 हजुर
यो विगत झन्डै 4 वर्षको अवधिमा यति धेरै यही क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर
फेरि ग्लोबल फेयरनेस इनिसिएटिभले नेपालमा मात्रै होइन, अन्य देशमा पनि यस प्रकारको खास गरी वातावरणसँग, अर्थतन्त्रसँग, समाजसँग, मानवसँग जोडिएर काम गरिरहेछ।
हजुर हजुर
यसरी काम गर्दा नेपालको तपाईँले भन्नुभयो नि मिनी ब्रह्माण्ड, नेपालको इट्टाको अवस्था, इट्टा भट्टाभित्रको चित्र चाहिँ दक्षिण एसियामा भन्दा पृथक रहेछ या सबैतिरको चित्र उस्तै हुँदो रहेछ?
हजुर। चित्र यस्तो छ, हामीले चाहिँ अब नेपालको र इन्डियाको त धेरै सिमिल्यारिटी छ होइन। अब इभन त्यो इँटा पोल्ने मान्छेहरू पनि जुन छन् मेजोरिटी चाहिँ सबै इन्डियाबाट आउने हो होइन। त्यसले गर्दाखेरि अब त्यहाँको टेक्निक र यहाँको टेक्निक लगभग उस्तै छ, तर अलिकति उनीहरूले पनि अब मोडर्नाइज गर्नेतिर गइरहेछ। नेपालमा त वास्तवमा भन्ने हो भने धेरै इँटा उद्योगहरू नै छैनन् नि। अब अहिले हाम्रो तथ्याङ्कले चाहिँ अब 1100 जतिको हाराहारीमा हामीले उ गरेका छौँ इँटा उद्योग।
इट्टा उद्योग
अनि अर्को चाहिँ अब अहिले केन्द्रीय बाल कल्याण समितिले एउटा निकालेको थियो, त्यसमा 1500को हाराहारीमा उहाँहरूले चाहिँ दर्ता भएको भन्ने कुरा छ।
कति दर्ता नभएकोले गर्दा बढ्या होला।
त्यसमा दर्ता नभएका त धेरै छन्, 3-4 हजार छन्। र यो दर्ता भएका उद्योगीहरूलाई सबैभन्दा ठुलो समस्या भनेको ती दर्ता नभएका उद्योगहरू हुन् भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूले के भन्नुहुन्छ, तिर्दैनन्, थाहै छैन कहाँ उत्पादन गर्छन्, भुसे भट्टा भनिन्छ नि होइन।
तिनी राजस्व पनि तिर्दैनन् होइन?
अनि त्यसले गर्दाखेरि तिनीहरूको चाहिँ टाउको दुखाइ भएको छ, जुन चाहिँ राज्यको दायरामा आएर कर पनि तिरिरहेछन् उनीहरूको लागि। त्यसले गर्दा उनीहरूले के भन्छन् भने तपाईँहरूले हाम्रो विषयमा लबी गरिदिँदाखेरि यस विषयमा पनि गरिदिनुहोस् है होइन। यो राज्यको संयन्त्रभित्र नआइसकेकालाई राज्यको संयन्त्रमा ल्याउनका लागि पनि कन्भर्सेसन हुनुपर्छ भनेर त्यो जायज कुरा हो।
तर तपाईँहरूले भन्नुभएको छ होइन, तपाईँहरूको मूल मुद्दा, मूल चासो र मूल नारा अन्तर्गतको बालश्रम मुक्त इट्टा।
हजुर,
म घर बनाउँदैछु, मेरो घरमा आएको इट्टा ट्रिपरले ल्याएर या मिनटाटा ल्याएर झारिदिन्छ, मलाई थाहा हुँदैन त्यो इट्टामा बालश्रम प्रयोग भएको छ कि छैन। तपाईँले यो भन्नुभएको थियो नि होइन, यो इट्टाभित्रको कथा के छ मान्छेले खासै ख्याल गरेको छैन र त्यो ख्याल गर्ने फुर्सद पनि छैन मान्छेलाई, ख्याल गरेर खोज्न कहाँ जाने भन्ने पनि प्रश्न छ।
हो हो हो, एक्ज्याक्टली हो।
त्यहीँनिर तपाईँले बालश्रम मुक्त इट्टा भनिरहँदा पनि अहिले पनि विषय आउँछ इट्टा भट्टाभित्र प्रशस्तै बालश्रम छ भनेर।
छन् छन् छन्, भेटिन्छन्। जस्तै अब मैले भने नि 1100 इँटा उद्योग त 1100 लगभग 1200 भनौँ न, 1171 हाम्रो चाहिँ उसमा तथ्याङ्कमा छ। र त्यसमा हामीहरूले हेऱ्यौँ भने अब फेरि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अब इँटा उद्योगीले बाल श्रमलाई नै त्यो कागज गरेर तैँले इँटा बनाउनुपर्छ भनेर भने आउँदैन। यो त फ्यामिली बेस्ड बिजनेस हो होइन। बाबा पनि आउँछ, आमा पनि आउँछ, आउँदाखेरि केटाकेटी पनि आउँछन् र केटा
यो त तपाईँ गजुरीतिर बेल्खुतिर तपाईँ त्यो बालुवा बोक्नेहरूको ताँती हेऱ्यो भने त्यहाँ केटाकेटी पनि हुन्छन्।
हो छन् छन्
अनि त्यसको कारण चाहिँ उनीहरूलाई त्यहाँ जबरजस्ती बालमजदुर बनाइयो होइन।
होइन
बाबुआमा त्यहाँ तपाईँ वर्षौँदेखि त्रिशुलीको बालुवा झिकेर या गिटी कुटेर जीवन बाँचिरहेको छ। छोराछोरी पनि शनिबार या शुक्रबार या स्कुल अघि पछिको टाइममा त्यहीँ गएर काम गर्छन्।
गर्छन्
हुँदाहुँदै उनीहरू स्कुल छोडेर त्यसैमा लाग्छन्।
हो, एक्ज्याक्टली। त्यसले गर्दा यो कन्डिसनले क्रिएट गरेको अवस्था हो होइन, के अरे चिज हो। त्यसले गर्दाखेरि हामीले के भन्छौँ भने त्यो वर्किङ कन्डिसनलाई राम्रो बनायो भने त्यहाँ आउने बालबालिकाहरू चाहिँ स्कुल जान पाउने र राज्यले पनि हामीले त्यही भएर ब्रिज स्कुल भन्ने प्रोग्राम पनि चलाइरहेछौँ होइन। ब्रिज गरिदिने, ब्रिज स्कुल भनेको कस्तो भने गाउँमा अब कति पढेर आएको थियो, यहाँ इँटा उद्योगमा आउँदाखेरि इँटा उद्योगको नजिकमा भएको स्कुलमा, सरकारी स्कुलमा हामीले उनीहरूलाई चाहिँ एडमिसन गराइदिन्छौँ अनि स्कुललाई पनि सपोर्ट गर्छौँ।
त्यो भनेको कस्तो?
र उनीहरू जाने बेलामा यहाँको हेडमास्टरले त्यहाँको हेडमास्टरलाई चिठी लेख्नुहुन्छ, फलानु फलानुले यतिसम्म अध्ययन गरेकोले होइन, अब पास भएको भने कक्षा चढाइदिनु, अब पढ्या मात्रै हो भने इक्जाममा अपियर हुन दिनु भन्ने। त्यसले गर्दाखेरि उसको त्यो एजुकेसनमा ब्रेक लाग्ने भएन।
अनि हामीले बिफोर र आफ्टर स्कुल पनि चलाइरहेछौँ। त्यो भनेको अब काम गर्ने त स्कुल जानुभन्दा र स्कुल आइसकेपछि हो, त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो ट्युसन पढाउने काम before and after school program पनि हामी गर्छौँ।
यो कति प्रभावकारी भएको छ? किनभने कतिपय अवस्थामा एउटा देखियो होमराज सर, जस्तै सडक बालबालिकालाई सडकबाट उठाएर स्कुलसम्म पुर्याउने भनियो, तर उनीहरूलाई तपाईँ जति जबरजस्ती गरेर स्कुल पुर्याउनुहोस् तर भोलिपल्ट उनीहरू सडकमै आउने र डेन्ड्राइट नै सुँग्ने
हजुर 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 हजुर। त्यो समस्या हामीले उसमा अब इँटा उद्योगमा कस्तो देख्यौँ भने पार्टिकुलर एथनिक ग्रुपको पनि अलिकति फरक हुँदो रहेछ। जस्तै अब तराई मूलका जुन वर्करहरू छन् नि, उनीहरूलाई धेरै अप्ठ्यारो, हामीले चाहिँ धेरै मिहिनेत गर्नुपर्छ उनीहरूका छोराछोरीलाई बुझाउनलाई पनि।
बुझाउनलाई।
हाम्रा ती सोसल मोबिलाइजरहरूले हातमै समातेर उनीहरूलाई स्कुलमा लिएर जान्छन्
होइन, आज समातेर लैजानु होला, भोलि त आफै जाने स्वतस्फूर्त जाने त बनाउनु पर्यो।
6 महिनासम्म हो एक्ज्याक्टली।
तपाईँले छोडेका दिनमा के हुन्छ भन्ने प्रश्न।
अनि गाउँमा गइसकेपछि पनि हामीले टेलिफोनबाट फलोअप गर्छौँ, फलानुले स्कुल गएको छ कि छैन भनेर, एकदम इन्टेन्स।
तर सर आजकल टेलिफोन कस्तो, यो मोबाइल आएपछि कस्तो सजिलो भएछ भने नि, तपाईँ र म यहाँ त्रिपुरेश्वरमा बसेर चिया खाँदैछौँ, तपाईँलाई फोन आयो, होमराजजी कहाँ हुनुहुन्छ भन्दा तपाईँले ए म त भ्याली बाहिर छु भन्दा नि मिल्छ।
हजुर मिल्छ। त्यो त अब बाबा आमाले अब त्यसरी झुटो बोल्यो भने त अब हामीले होइन त्यसको औषधि त छैन, तर हामीले स्कुलको हेडमास्टरलाई पनि त्यहाँ फोन गरेर सोध्ने गर्छौँ। त्यसले गर्दाखेरि हामीले अब गर्न खोजेको के हो भने एउटा कल्चर डेभलप गरिदिने।
इफेक्टिभ कति पाउनुभयो ती, जस्तै बाबुआमा इँटा उद्योगमा काम गरेका कारणले उनीहरू त्यहाँभित्र गएको, तपाईँलाई फ्यामिली बिजनेस भन्नुभयो नि होइन, family working culture होइन, त्यहाँबाट उनीहरूलाई तपाईँले स्कुलसम्म लैजाँदा र त्यहीँ नै इसिडीको क्लास या त्यहीँ नै उनीहरूलाई चाहिँ आफ्टर या बिफोर वर्किङ टाइमको क्लासेसहरू चलाउँदाखेरिमा
हजुर हो, family working culture. हजुर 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 क्लासेस र अनि स्कुलमा पनि भर्ना गरिदिने। हजुर त्यो अहिले हाम्रो चाहिँ त्यस उसमा चाहिँ इफेक्टिभ छ।
कति इफेक्टिभ पाउनुभयो?
र हामीले अर्को अझै इफेक्टिभ गराउन खोजेको के छ भने हामीले जुन यहाँ इँटा उद्योगबाट घरमा फर्केर गएका छन् नि, त्यहाँ जाँदाखेरि जम्मा 61% केटाकेटी मात्रै त्यहाँ गएर चाहिँ नियमित स्कुल गएको पाइयो भनिसकेपछि
भनेको 39% चाहिँ स्कुल गएनन्।
गएनन् होइन। त्यसले गर्दाखेरि तर 61 भने पनि राम्रै पर्सेन्टेज हो होइन। अब नजाने नै मान्छेहरू जान सुरु गरेको अवस्थामा, तर त्यो 39% चाहिँ आउट अफ रिच अहिले त्यति गर्दा पनि छन् भने होइन, यसले चाहिँ अलिकति नराम्रै सिचुएसन चाहिँ देखाउँछ।
त्यसभित्रको चाहिँ तपाईँहरूले त अध्ययन गर्नुभयो नि, किन 61 62 किन हुन सकेन, 80 किन हुन सकेन?
हजुर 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 हजुर
100 नै त कुनै कुरा हुँदैन होला, विज्ञानले no machine is perfect machine भन्छ होइन, त्यो कारणले त्यो त खोज्न पनि हुन्न होला।
हो
त्यसो हुँदाखेरिमा त्यो भित्रको चाहिँ मेन मुख्य कुरो चाहिँ, चुरो कुरो चाहिँ के रहेछ?
हजुर। अब यस अहिले हामीले चाहिँ यो वर्ष त्यसरी ट्र्याक गरेका थियौँ, किनभने 2014बाट अफिसियली प्रोग्राम लन्च भयो होइन। 13मा त हामीले प्लानिङ मात्रै गर्दै थियौँ, अनि 15मा भूकम्प आयो, खासै काम भएन होइन। 16मा हामीले त्यसरी गरेर अहिले ट्र्याक गऱ्यौँ, त्यसलाई गर्दाखेरि हामीले 61%को डेटा अहिले पाएका छौँ। अब यो सिजनमा हाम्रो चाहिँ एउटा उद्देश्य के छ भने त्यसका कारणहरू के छन् त, ती कारणहरू पत्ता लगाएर अनि हामी चाहिँ नेपाल सरकार शिक्षा विभाग शिक्षा मन्त्रालयसँग पनि हामीले एमओयु गरेका छौँ र उहाँहरूसँग पनि बसेर अब यस्ता किसिमका केटाकेटीहरू जो आउट अफ रिच छन् होइन, अब नेपाल सरकारको एजुकेसन फर अल भन्ने जुन एउटा नीति छ त्यसलाई त च्यालेन्ज हो नि त यो होइन। त्यसले गर्दाखेरि त्यसलाई पनि त्यो एजुकेसन फर अलको दायराभित्र त्यसलाई अलिकति सही बनाउनको लागि पनि यसले चाहिँ सहयोग गर्छ।
अर्को चाहिँ तपाईँको इट्टा भट्टाभित्र खास गरी यौन हिंसा, किनभने त्यहाँ त इट्टाको मजदुर महिला र पुरुष भन्ने भएन होइन, कामका हिसाबले साँचो चलाउने पुरुष होला, इट्टालाई बोकेर त्यहाँसम्म लैजाने महिला होला, लोड अनलोड गर्ने होला, त्यसरी हेर्दाखेरिमा दुवै प्रकारका मानिसहरू त्यहाँ भेटिन्छन्।
हजुर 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 हजुर
तर महिलाहरूसँग सम्बन्धित विभिन्न प्रकारका रोगहरू र यौन हिंसा पनि इट्टा भट्टाभित्र छ भनेर बारम्बार विषयहरू बाहिर आउँछ।
हजुर।
तपाईँहरूले त्यो देख्नुभयो या यो कुरा मात्रै हो?
होइन, त्यो डेफिनेटली देखिन्छ त्यहाँ। स्पेसली कस्तो छ भने यो टिजिङ के जिस्क्याउने भन्छ नि, त्यो म्याक्सिमम् हामीले चाहिँ देखाएको छौँ।
त्यो पनि त यौन हिंसाकै एउटा रूप हो नि।
हो एक्ज्याक्टली। त्यसले गर्दाखेरि त्यस विषयमा पनि हामीले चाहिँ यो नाइकेहरूदेखि लिएर ओनरहरूदेखि लिएर कामदारहरूलाई हामीले यौन हिंसाको बारेमा ट्रेनिङ पनि दिने गरेका छौँ। अनि अर्को समस्या हामीले देखेको हेल्थमा चाहिँ त्यो युटेरियन प्रोल्याप्स भन्छ नि, महिलाहरूले धेरै भारी बोक्दाखेरि त्यो पाठेघर खस्ने अवस्था, स्पेसली यङ अवस्थामा अब 19-20 वर्षका, 18 वर्षका होइन, अब कतिपय अवस्थामा त 16-17 वर्षका पनि केटाकेटीहरू छन्।
खस्ने
धेरैजसो इँटा बोक्नेहरू चाहिँ रोल्पा, रुकुम, सल्यानबाट आउने गरेको हजुर हजुरबाट आइरहेको अवस्था होइन, आइरहेको अवस्था छ।
अलिक पिछडिएका जिल्लाहरूबाट, त्यस्तै समुदायबाट
त्यसले गर्दाखेरि अब उनीहरूले एक त त्यो हेल्थको पनि इस्यु हुने भयो। अब कमाएको पैसा हेल्थमा गएपछि त होइन कसरी उनीहरू चाहिँ बचाउन पनि सकिएन, त्यसले गर्दाखेरि डबल मारमा पनि उनीहरू परिरहेछन्।
बचाउन पनि सकिएन।
त्यसले गर्दाखेरि अब यौवन हिंसा।
उनीहरूका लागि चाहिँ तपाईँहरूले के कार्यक्रम लानु भएको छ? जसरी बालबालिकाका लागि तपाईँहरूले स्कुल या ब्रिज कोर्स लगायतका कामहरू गरिरहनु भएको छ, त्यस्तै त्यो प्रकारको जस्तै आङ खस्नेदेखि लिएर तपाईँ यौन हिंसात्मक अन्य गतिविधिका लागि चाहिँ के कार्यक्रम तयार गर्नुभएको छ?
हजुर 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 हजुर। अहिले हाम्रो चाहिँ अब यो उसमा सिजनमा हामीले चाहिँ डक्टरहरूलाई लगेर त्यो चेकअपहरू गराउने त्यो एउटा चाहिँ प्रोग्राम छ। यो उसमा सिजनमा सुरु हुन्छ त्यो। हामीले लास्ट सिजनमा त्यो गरेनौँ किनभने विविध कारणले गर्दाखेरि, मैले अघि पनि भनिसकेँ, प्राविधिक कारणले हामीले त्यो गर्न सकिएन र त्यो आइडेन्टिफाई पनि गरिरहेको थिएन र यो सिजनमा हामीले प्लानिङ गरेका छौँ, त्यो पनि हुन्छ। अनि अर्को कुरा हामीले के गरेका छौँ भने उहाँहरूलाई चाहिँ यो अब रक्सी खाने पनि सिचुएसन धेरै छ कि इँटा उद्योगमा, त्यसले गर्दाखेरि धेरै पैसा उहाँहरूले त्यसरी खर्च पनि गरिराख्नु भएको छ काम,
इट्टा भट्टाको छेउमै रहेको चाहिँ रक्सी पसलले त रक्सी र मासु र भात बेच्दैमा उनीहरूको पैसा त त्यतैतिर थन्किन्छ।
अनि त्यतातिर थन्किन्छ र त्यो ह्युज इस्यु छ। र त्यसले चाहिँ यो घरेलु हिंसा भन्छ नि, त्यहाँ त लोग्ने स्वास्नी नै इँटा भट्टामा आउँछ नि, घरेलु हिंसाका कुराहरू पनि देखिन्छन्। त्यसले गर्दाखेरि हजुर पिउने बनिदिन्छ हो, एक्ज्याक्टली।
हुँदाहुँदा लोग्नेसँगै श्रीमती पनि पिउने भनिदिन्छे, सामाजिक अर्को समस्या।
त्यसले गर्दाखेरि यावत समस्याहरू छन्, यिनलाई सबैलाई आइडेन्टिफाई गरेर हामीले चाहिँ उद्योगीहरूसँग बसेर त्यो प्लानिङ चाहिँ गरिरहेछौँ। र मेरो विचारमा के लाग्छ भने अब राज्यले पनि अलिकति राम्रो गर्ने उद्योगीहरूलाई चाहिँ प्रोत्साहन गर्ने किसिमका पोलिसीहरू ल्याउनु पर्यो। अनि अहिले जस्तै अब यो पुनर्निर्माण निर्माण भइरहेछ नि, त्यस अवस्थामा पनि त्यस्ता किसिमका गुड प्र्याक्टिसेसहरूलाई चाहिँ होइन, बेस्ट प्र्याक्टिसेस भन्छ नि, ती बेस्ट प्र्याक्टिसेसहरूलाई पनि प्रमोसन गरेर कस्तो किसिमको नीति ल्याउँदाखेरि हामीले यसमा चेन्ज गर्नु। अब यो त्यत्तिकै ट्रेनिङ र कानुन ल्याएर मात्रै चेन्ज हुनेवाला छैन। हेर्नुहोस्, हामीसँग धेरै कानुनहरू बनेका छन्, कानुनको अभावले होइन, हाम्रो यहाँ के को अभावले हो भनिसकेपछि त्यो लिङ्केज गर्न नसकिने कि प्रडक्ट र कन्ज्युमरको बिचमा चाहिँ हामीले एउटा चाहिँ रेस्पोन्सिबिलिटी र त्यो रिलेसन क्रिएट गर्नुपर्ने हो, त्यो नीतिगत तहमा पनि गर्नुपर्छ र हामी जनता पनि अलिकति सचेत हुन जरुरी छ होइन। अब अहिले त हामी त 21st सेन्चुरीका नेपाली जनता हौ नि त होइन, 12औँ शताब्दीका त होइनौँ। अहिले हामीसँग त सबै इन्फर्मेसन छ। त्यसले गर्दाखेरि हामीले पनि डिमान्ड गर्नु पर्यो, हामीले चाहिँ राम्रो प्रडक्ट चाहियो, राम्रो प्रडक्ट डिमान्ड गरिसकेपछि अनि उत्पादकले पनि राम्रो उत्पादन दिन्छ, अनि हामीले डिमान्ड गर्न नजान्ने अनि त्यसपछि क्वालिटीको कुरा गरेर त भएन। त्यसले गर्दाखेरि अब यसमा क्वालिटी पनि जोडिन्छ, टेक्निकल क्वालिटी र सोसल क्वालिटी, र त्यसमा हामी चाहिँ सचेत हुन जरुरी छ जस्तो लाग्छ मलाई।
हस् ओमराजजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद राजेन्द्रजी।
ओमराज आचार्य आज हामीसँगको यो संवादमा हुनुहुन्थ्यो। विषय इट्टा मजदुरको कथा, उनका छोराछोरी। जसरी एउटा बाबुआमा केही अपराधका कारणले जेल पर्दा साना छोराछोरी जेलको बन्द कोठामा बस्नुपर्छ, त्यसै गरी घरका सबै परिवारका सदस्य इट्टा भट्टामा प्रवेश गरेपछि त्यो बालबालिका आफै त्यो इट्टा भट्टामा पुग्छ, पछाडि ऊ त्यहीँ मजदुर बन्छ, आफ्नो जीवनका उर्वर समय पढ्नुपर्ने समय त्यहीँखेर फालिदिन्छ। यी व्यापक विविधताका बीचमा ग्लोबल फेयरनेस इनिसिएटिभले इट्टा भट्टा जो उपेक्षामा परेको थियो त्यहाँभित्र गएर उनीहरूको शिक्षा, उनीहरूको लैङ्गिक अधिकार, यौनिक अधिकार लगायतका विषयमा काम गरिरहेको छ। समाजमा सचेत नागरिकले आफू सचेत भएर मात्रै पुग्दैन, समाज र त्यहाँभित्रका नागरिकलाई सचेत बनाउने र उनका अधिकार र कर्तव्य बोध गराउने काममा पनि हाम्रो भूमिका हुनुपर्छ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।